महोत्सवमा सहभागी धादिङवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म सर्वप्रथम न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो महोत्सव भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म अलि हतारमा छु र यहाँ थुप्रै कलाकारहरू हुनुहुन्छ, मनोरञ्जनको लागि यहाँ आउनुभएको थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ। हाम्रो यो महोत्सवलाई अवलोकन गर्न आउनुभएको आज पहिलो दिन हो। भोलि राष्ट्रिय सभाको निर्वाचन छ। म फेरि अर्को एउटा स्कुलको कार्यक्रममा सहभागी भएर जति सक्दो छिटो हेटौँडा पुग्नुपर्ने, त्यसैले मैले अलि हतार हतारमा यो कार्यक्रम अगाडि बढाउन लगाएँ। उद्योग वाणिज्य सङ्घका बागमती प्रदेशका अध्यक्षज्यू लगायत यहाँ भक्तपुरको अध्यक्षज्यू आउनुभएको छ, किर्तिपुरको अध्यक्षज्यू आउनुभएको छ। उहाँहरू महिला हुनुहुन्छ, उहाँहरूले पनि अलिकति बोल्न पाउनु भए राम्रो हुन्थ्यो। तैपनि फेरि समय छ, तपाईँहरू बोल्नु भए पनि हुन्छ, त्यसमा समस्या हुँदैन। मैले धेरै कुरा नराखिकन अहिले हामी एउटा ठुलो राजनीतिक क्रान्ति सम्पन्न गरेर आर्थिक समृद्धिको यात्रामा छौँ। नेपाललाई समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ, धनी र सम्पन्न मुलुक बनाउनुपर्छ भन्ने यात्रामा हामी छौँ। यसरी हामीले मेला महोत्सवहरू गरिरहँदाखेरि आर्थिक रूपमा गतिविधिहरू हुन्छन्, व्यापार व्यवसायहरू हुन्छन्। तर अब हामीले हिजोका सोचहरूबाट अब हामी अलि मुक्त हुनुपर्छ। विशेष गरी मैले उद्योग वाणिज्य सङ्घका यस्ता कार्यक्रमहरूमा अहिले भन्ने गरेको छु। धादिङको सन्दर्भमा मैले भन्नुपर्दाखेरि, उद्योग वाणिज्य सङ्घको केन्द्रको हकमा मैले भन्नुपर्दाखेरि हाम्रो उद्यमशीलताको, हाम्रो आफ्नो जीविकोपार्जनको मूल व्यवसाय कृषि छ। तर कृषि पेसामा रहने किसानहरूलाई हामीले उद्यमशीलता मानिराखेका छैनौँ। उहाँहरूलाई हामी उद्यमशील हो भनेर हामी भन्दैनौँ। जो एउटा भैँसी पाल्नुहुन्छ, दुईटा गाई पाल्नुहुन्छ, चारवटा बाख्रा पाल्नुहुन्छ, आफ्नो 2 रोपनी, 4 रोपनी, 10 रोपनीमा तरकारी खेती, धान बाली, गहुँ मकै लगाएर खानुहुन्छ, उहाँहरू उद्यमी हो कि होइन? मेरो विचारमा उहाँहरू पनि उद्यमी हो। उहाँहरू पनि आफ्नो व्यवसाय गरेर आफै खाइरहनु भएको छ, केही बचेको बेचिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई ठुल्ठुला उद्योगहरू पनि चाहिन्छ, हामीलाई ठुल्ठुला व्यवसायहरू पनि चाहिन्छ, नचाहिने होइन। तर हाम्रो देशको मुख्य आधार के हो त? हाम्रो देशको मुख्य आधार कृषि र पर्यटन हो, ऊर्जा हो। त्यसपछि अरू उद्योग व्यवसायहरू होलान्। संसारका कुनै पनि मुलुकमा सबै किसिमका उत्पादनहरू हुँदैनन्, सबै किसिमका व्यवसायहरू हुँदैनन्। त्यो देशको मूल आधार के हो, त्यसलाई टेकेर व्यवसायहरू अगाडि बढ्छन्। त्यसैले मेरो उद्योग वाणिज्य सङ्घसँग तपाईँहरूको छलफल चलोस्, तपाईँहरूको उद्योग वाणिज्य सङ्घमा छलफल चलोस्। मूलत अब कृषि र पर्यटनमा लाई व्यवसायीकरण गर्ने सवालमा के हो त उद्योग वाणिज्य सङ्घको धारणा? त्यसै गरी धादिङको सन्दर्भमा आउँदाखेरि हामीले नारामा लेख्छौँ जहिले पनि कृषि पर्यटन। तर म उद्योग वाणिज्य सङ्घका साथीहरू हेर्छु, म अहिले हेर्छु हाम्रो साथीहरू पुरानै सोचमा हुनुहुन्छ। आज हेर्नुहोस्, हिजोको गजुरी बजार, आजभन्दा 10 वर्ष अगाडिको गजुरी बजार र अहिलेको गजुरी बजार हेर्नुहोस्, किनभने हिजोको ठाउँमा छैन। हिजोको मलेखु बजार, आदमघाट बजार, गल्छी बजारहरू 10 वर्ष अगाडिको ठाउँमा छैन। यो किन छैन भने गाउँ गाउँमा बाटो गयो, नुनहरू, तेल चामलहरू उहीँ पुगे, खाद्यान्न कपडाहरू उहीँ पुगे। अनि आज धादिङ बेसी हेर्नुहोस्, धादिङ बेसीमा हिजोको जस्तो चहल पहल छैन, किनभने अहिले बजारहरू गाउँ गाउँमा पुगिसके।
गाउँ गाउँमा बजारहरू खुलिसके, बाटोघाटो बनिसक्यो। त्यसकारणले गर्दाखेरि अब हिजोको जस्तै ढङ्गले उद्योग वाणिज्य सङ्घले सोचेर हुँदैन। धादिङ उद्योग वाणिज्य सङ्घले तपाईँहरू बसेर छलफल गर्नुहोस्। अहिले मलाई वास्तवमा एक हिसाबले पीडा पनि हुन्छ। त्यो पीडा कहाँ हुन्छ भने बेरोजगार भाइहरू हुनुहुन्छ, बेरोजगार दाईहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ। उहाँहरू विशेष गरी भाइहरू आउनुहुन्छ, दाई हामी केही गर्नु पर्यो, हामीलाई सहयोग गर्नुहोस्। अनि मैले सोध्छु के गरौँ भाइ? उहाँहरू भन्नुहुन्छ ऊ त्यो बालुवाको ढिस्को चलाउनलाई मलाई सहयोग गरिदिनु पर्यो, मलाई डोजर किन्नलाई सहयोग गरिदिनु पर्यो, लोन भनिदिनु पर्यो। अनि मैले सोध्छु अहिले बालुवै बिक्दैन भाइ, किन बालुवाको व्यवसायमा जानु पर्यो? होइन, उहाँहरू मान्नुहुन्न। उहाँहरूलाई मेरो खेत छ, बारी छ, त्यो बाँझिएर बसेको छ, म तरकारी खेती गर्छु, म पशुपालन गर्छु भन्ने सोच छैन। त्यो सोच हामीले दिन सकेनौँ, त्यो चेतना हामीले दिन सकेनौँ। अनि मैले अहिले भन्ने गरेको छु, अब यो बालुवा खानीहरूतिर नजानुस्, डोजर किन्नेतिर नजानुस्, डोजर किन्नेहरू जम्मै डुबिसके। हेर्नुहोस् हाम्रै छिमेकीहरू बालुवा खानीमा लगानी गर्नेहरू फस्टाएका छैनन्, फस्टाउँदैनन्, किनभने धादिङमा त अझ हुँदैन। मैले त हिजो पनि भनेको छु, धादिङको बालुवा यति धेरै महँगो, गाउँपालिका अध्यक्षज्यूहरू फुको बालुवा तपाईँहरूले 500 देखि 1000मा बेच्नुपर्छ। अब योभन्दा बढ्ता तपाईँहरूले कर लगाउनु भने सिडिओ साहबलाई म भन्छु, के हो यसको आधार? आज फुको बालुवा 4000 5000मा बेच्ने, यसको आधार के हो? हामीलाई दिनु पर्यो। म यो जिल्लाको जनप्रतिनिधि हुँ, जनताले चुनेर पठाएको प्रतिनिधि हुँ, मैले यो सोध्न पाउने अधिकार छ। तपाईँहरू जस्तै अनि सिन्धुपाल्चोकबाट मेलम्चीको बालुवा आउँछ 5000मा, तयारी बालुवा धमाधम काठमाडौँमा। उता सिन्धुलीबाट आउँछ सुनकोसीको 6000मा। धादिङ र नुवाकोटको बालुवा 22,000। यो के हो? सुन हो? किन पर्छ 22,000? सबै सुकिसक्यो आज। अनि गिटी र बालुवा, गिटी त्यत्तिकै किन हो यो महँगो, ढुङ्गा त्यत्तिकै महँगो, के छ त्यो? के कारण हो? जम्मा 10 टिप बेच्ने होइन, 100 टिप बेच्नुहोस्, सस्तोमा बेच्नुहोस्, बराबर हुन्छ नि। त्यसैले यो गाउँपालिकाहरूले सकेसम्म म भन्छु, ढुङ्गा गिटी बालुवा जमिन खनेर होइन, खोलाबाटै निकाल्नुपर्छ। त्यसको मापदण्ड छ। आज खोलाहरूमा मिसिन जान हुँदैन, बर्बाद हुन्छ त्यो। खोलाको सतह बढ्दै आएको छ, हामीले देखिराखेका छौँ। विज्ञानले पनि भन्छ, भूगर्भविदहरूले भन्छन्, एक त प्रत्येक वर्ष निकाल्नुपर्छ, त्यो निकाल्न हुँदैन। दोहन गर्ने कुरालाई सहन सकिँदैन, तर हामीले संरक्षणको निम्ति नदीबाट हामीले बाढी पहिरो जान्छ, फेरि त्यो थुप्रिरहन्छ, त्यो किन नझिक्ने? यो छलफलको विषय बन्नुपर्छ। अब हामीले बालुवाको ढिस्कोतिर हाम्रा दिदीबहिनीहरू, हाम्रा भाइहरूलाई लगानी गर्न लाउनु हुँदैन, व्यवसायीहरूलाई लगानी गर्न लाउनु हुँदैन, हामीले कृषि पेसामा लगानी गर्न लाउनुपर्छ। यो हो अहिलेको। त्यस कारणले गर्दाखेरि उद्योग वाणिज्य सङ्घ अब चाउचाउ बिस्कुट र कपडा मात्रै बेच्ने, कोकाकोला मात्रै बेच्ने होइन। धादिङ उद्योग वाणिज्य सङ्घले सिङ्गो धादिङमा कृषि क्षेत्रको उत्पादन के हो, त्यसको बजारीकरण कसरी गर्न सकिन्छ, हाम्रो 13वटा पालिकाहरूलाई पकेट क्षेत्रको उत्पादनमा लगेर अब पालिका अध्यक्ष उपाध्यक्षहरूले तपाईँहरूले आफ्नो गाउँपालिकामा चाहिने खाद्यान्न उत्पादन गर्न सक्ने कि नसक्ने? मैले त अहिले बागमती प्रदेशमा 85वटा पालिकालाई कृषिमा पकेट क्षेत्रको उत्पादन, त्यो पनि पकेट क्षेत्रको उत्पादन भनेको एउटा किसानलाई एउटा कुनै कागजी किसानलाई अनुदान दिएर होइन, सबै किसानलाई जोड्ने 85वटा पकेट क्षेत्रमा करिब 5 लाख किसानलाई जोड्ने, 5 लाख किसान त्यसको सदस्य हुने एउटा नयाँ मोडेल, नेपालकै नयाँ मोडेल बागमती प्रदेशले अभ्यास गर्न खोज्दैछ। अब पालिकाहरूले मेरो पालिकामा यति बसोबास गर्नुहुन्छ, मलाई चामल यति चाहिन्छ, गहुँ मकै यति चाहिन्छ, गेडागुडी र तरकारी यति चाहिन्छ, मेरो यो पालिकामा म उत्पादन गर्छु भनेर तपाईँहरूले सोच्नुपर्छ। अनि मात्रै हामी समृद्ध हुन्छौँ। आज हेर्नुहोस्, हाम्रो व्यापार घाटा कृषिमा हामीले जुन आयात गरिराखेका छौँ खाद्यान्नहरू, त्यही खाद्यान्न लगायतका सामग्रीहरूले हाम्रो व्यापार घाटा बढेको छ हाम्रो मुलुकको। त्यस कारणले गर्दाखेरि अब अलिक गम्भीर भएर सोचौँ, समय परिवर्तन भएको छ, परिस्थिति परिवर्तन भएको छ, जनतामा गलत चिजलाई गलत भनेर आवाज उठाउन सक्ने चेतना आएको छ। यो गर्व गर्नुपर्छ। यही चेतनाको निम्ति म आफू लडेको हो, नेकपा माओवादीले लडेको हो। यसमा गर्व गर्नुपर्छ। हामीले अन्यथा लिनु हुँदैन। हामीले सिंहदरबारको अधिकार ओडामा ल्याउँदाखेरि केवल त्यहाँको अनुदान मात्र आउने होइन, तपाईहरूले आफ्नो आफ्नो उत्पादन पनि बढाउनुपर्छ। तपाईहरूले समग्रमा शिक्षा, स्वास्थ्य, खाद्यान्न सबै कुराको जिम्मा लिनुपर्छ। अबको सरकार त्यो हो। त्यस कारणले गर्दाखेरि तपाईहरूका केही गुनासो छन् पालिका प्रमुखज्यूहरूको। ढुङ्गा गिटी बालुवामा प्रदेशले मापदण्ड बनाउने, सङ्घले विवादित कानुन बनाइदिँदाखेरि हामी लिँदैनौँ, हाम्रै कोषमा पैसा थुप्रिएर बसेको छ। हामीले तपाईँहरूले पठाए पनि फेरि हामीले पठाउने यही हो। गजुरीमा ढुङ्गा गिटी बालुवा छ, रुबी भ्यालीमा छैन। तपाईँबाट लगेको हामीले त्यहाँ दिने हो प्रदेश सरकारले। त्यसमा र अलिकति विशेष गरी नियमनको कुरालाई हामीले अलिकति सोच्नुपर्छ अब। त्यस कारणले गर्दाखेरि अब अलि नयाँ तरिकाले सोचौँ, उद्योग वाणिज्य सङ्घले पनि नयाँ तरिकाले सोचौँ, हामी सक्छौँ, किन सक्दैनौँ। निराशा बाँड्ने होइन। अहिले मैले देख्छु यस्ता सभा सम्मेलनहरू भए भने सांसद मन्त्रीहरू आएर क्वाँ क्वाँ रोएर आलोचना गर्ने अनि निराशा बाँड्ने, केही छैन, बर्बाद भयो, सकेनौँ, बिग्रियो भन्ने। तर म त्यो भन्दिनँ, बिग्रिएको छैन, हामी ठिक ठाउँमा छौँ, हाम्रो राजनीतिक ट्र्याक ठिक ठाउँमा जाँदैछ। आर्थिक रूपमा केही नयाँ कदमहरू अहिले सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाल्नु भएको छ। देश विकासको, देशलाई समृद्धि, आर्थिक रूपमा समृद्ध बनाउनलाई उहाँले केही पाइलाहरू चाल्नु भएको छ, केही कदमहरू चाल्नु भएको छ। विकासको मोडेल कस्तो हुन्छ भनेर उहाँले देखाउनु भएको छ। आयल निगम नाफामा गयो, राजनीति हस्तक्षेप भएन, कर्मचारीले राम्रोसँग काम गर्नुभयो, स्वचालित मूल्य प्रणाली लागू भयो, आज त्यो नाफामा गयो, तपाईँ हामीलाई थाहा छ। जनक सामग्री शिक्षा जस्ता संस्थाहरू जो थला परेर अब काम छैन भनेका संस्थाहरू समयमा किताब पनि दिन सके, अहिले ती नाफामा जाँदैछन्। मैले सोधेको थिएँ के गरी भयो त सर यो भनेर, उहाँले भन्नुभयो हामीलाई राजनीति हस्तक्षेप भएन, हामीले संरक्षण पायौँ, हामीलाई निर्देशन भयो यसरी काम गर्नुहोस्, के के चाहिन्छ तपाईँहरूलाई हामी त्यो उपलब्ध गराइदिन्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यसपछि हामी त्यही अनुसार अगाडि बढ्दाखेरि आज हामी नाफामा नि गयौँ, समयमा किताब पनि दिन सक्यौँ। अब हामी नयाँ ढङ्गले जान्छौँ। हामी बेच्न केही सक्दैनौँ भनेको एक वर्षमा विद्युत हामीले कति खरबको बेच्यौँ। अब हामी कृषिमा पनि हाम्रा उत्पादनहरू बेच्न सक्छौँ। मैले अहिले घरेलु र हस्तकलाहरूलाई चाहिने काठ र ढुङ्गा गिटी बालुवाहरू जे चाहिन्छ उहाँहरूलाई त्यो सम्पूर्ण रूपमा उपलब्ध गराउने भनेर निर्णय गरेको छु। वन कार्यालयहरूलाई मैले भनेको छु, हस्तकला र घरेलु उद्योगहरूलाई चाहिने काठ र ढुङ्गाहरू झिक्दाखेरि काहीँ पनि अवरोध नगर्नुहोस् भनेर भनेको छु, त्यो निर्देशन गरेको छु। सम्पूर्ण रूपमा उमेर पुगेका रुखहरू, ढलेका रुखहरू वनबाट निकाल्ने र काठमा बागमती प्रदेशलाई मात्र होइन, नेपाललाई नै आत्मनिर्भर बनाउने मोडेलको नीति बागमती प्रदेश सरकारले बनाएको छ। त्यस कारणले गर्दाखेरि हामीले चेपाङ विकासको कार्यक्रम अगाडि ल्याएका छौँ। संरक्षित क्षेत्र हामीले घोषणा गर्न सकेनौँ, तर अहिले एउटा विशेष मोडेलको साथ चेपाङ विकासको कार्यक्रम अगाडि ल्याएका छौँ। त्यसै गरी दलित विकासको कार्यक्रम हामीले अगाडि ल्याएका छौँ, 5 वर्ष सञ्चालन गर्ने गरी। गृहिणी महिलाका कार्यक्रमहरू हामीले अगाडि ल्याएका छौँ। हाम्रा आमा दिदी बहिनीहरूको सिप र जो क्षमता छ त्यसलाई उद्यमशीलतामा बदल्ने गरी। शिक्षामा जाँदाखेरि हामीले अब विद्यालयहरूलाई मूलत अब आवासीय मोडेलमा लाने र प्राविधिक शिक्षा 9 क्लासदेखि 12 क्लाससम्म नर्सिङ सहित पढाउने गरी अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि विकासको एउटा अनुभूति, नयाँ नीति बागमती प्रदेश सरकारले बनाउँदैछ। उत्पादनमा पनि बागमती प्रदेश सरकारले विशेषतः कृषि उत्पादनमा नयाँ ढङ्गले सोचेको छ। नयाँ मोडेलको, नेपालकै नयाँ मोडेलको अभ्यास बागमती प्रदेश सरकारले गर्न खोजेको छ। उद्योग वाणिज्य सङ्घलाई पनि हामीले त्यस्ता पकेट क्षेत्रहरूको लगानीमा हामीले सहकारीहरू, स्थानीय सरकार र प्रदेश सरकार, त्यसपछि निजी क्षेत्रलाई पनि लगानीमा सहभागी गराउने नीति हामीले लिएका छौँ। भर्खर हामीले नीति पास गरेका छौँ, तपाईँहरूसँग छलफल गर्न बाँकी छ। त्यसैले राजनीति अवस्था परिवर्तन भइसकेपछि व्यापार व्यवसायको मोडेल बदलिन्छ, व्यापार व्यवसायको चरित्र बदलिन्छ। हिजोको राजाको कालको व्यापार व्यवसायको चरित्र आज छैन। हामीले यहीँनिर बुझेका छैनौँ, मलाई त्यस्तो लागिराखेको छ।
घरेलु कहाँ गयो?
त्यस कारणले गर्दाखेरि यो बदलिँदो अवस्थामा व्यापार व्यवसायको मोडेललाई पनि हामीले बदलौँ।
केमा?
मूलत हामी अब उद्योग वाणिज्य सङ्घले कृषिलाई कसरी प्रवर्धन गर्ने, कृषि व्यवसायलाई कसरी, किसानलाई तपाईँहरूसँग व्यावसायिक ज्ञान छ, किसानसँग व्यावसायिक ज्ञान छैन, उद्यमशीलताको ज्ञान छैन। त्यसैले किसानलाई कसरी उद्यमशीलतामा बदल्ने, कसरी उसको खेती, उसको पशुपालनलाई व्यवसायीकरण गर्ने भन्ने कुरा यहाँहरूले सिकाउनुहोस्। यहाँहरूले कृषि पेसालाई हाम्रो मेन उद्यमशीलताको मेन अङ्ग हो भनेर तपाईँहरूले सोच्नुहोस्। मिलेर काम गरौँ, धादिङलाई एउटा समृद्ध धादिङ बनाऊ। उद्योग वाणिज्य सङ्घले व्यवसायिक क्षेत्रको नेतृत्व गरोस्। मैले आफूले जब सक्रिय भएर राजनीतिमा आइसकेपछि म धादिङ उद्योग वाणिज्य सङ्घसँग असाध्यै नजिक छु। मैले धेरै कुराहरूमा यहाँहरूलाई सहयोग गरेको छु र भोलि पनि तपाईँहरूलाई मेरो सहयोग निरन्तर रहनेछ। तपाईँहरूको यो महोत्सव भव्य रूपमा सफल होस्, अलि नयाँ सोचका साथ अगाडि बढौँ। यहाँहरू सबैलाई यही अनुरोध गर्दै उद्योग वाणिज्य सङ्घका आदरणीय हेमराज ढकाल सहित म सबैलाई यो धादिङमा एकचोटि स्वागत पनि गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, जय उद्योग वाणिज्य सङ्घ।